जनताका आशा र भरोसाहरूलाई मर्न दिएको छैन। फेरि पनि जनयुद्धका लक्ष्य र उद्देश्यहरूलाई भुल्न दिएको छैन। फेरि पनि शहीदका सपनाहरूलाई सुक्न दिएको छैन। त्यसो भएर आदरणीय जनसमुदायहरू, आजको त्यो दिन हो, हामीले फेरि संशोधनवादको विरुद्धमा, प्रतिक्रियावादीहरूको विरुद्धमा, साम्राज्यवादीहरूको विरुद्धमा र आत्मसमर्पणवादीहरूको विरुद्धमा झन्डा उठाएको दिन हो। आजको त्यस्तो दिन हो। फेरि पनि श्रमजीवी जनताको मुक्तिको निम्ति हामीले विद्रोहको झन्डा उठाएको दिन हो। त्यो मात्रै होइन, जब चाहिँ हाम्रो आन्दोलनलाई, जनयुद्धलाई जब उनीहरूले साम्राज्यवादीहरूको षड्यन्त्रले, प्रतिक्रियावादीहरूको षड्यन्त्रले, दलालहरूको षड्यन्त्रले जसरी चाहिँ सिद्ध्याएर प्रचण्डहरूलाई यही संसदीय व्यवस्थामा लगे, रूपान्तरित गरे, तब आनन्दले सुतेका साम्राज्यवादीहरू, दलालहरू र विस्तारवादीहरूको निम्ति खबरदारीको दिन हो अथवा कालो दिन हो। त्यसो भएर आदरणीय जनसमुदायहरू, आजको दिन हामीले नयाँ क्रान्तिकारी पार्टी निर्माण गरेको दिन हो। आजको दिन फेरि जनताका रगतलाई सुक्न नदिएको दिन हो। आजको दिन त्यस्तो दिन हो, नेपालको विशेषतामा नयाँ युगको क्रान्ति गरेर जनयुद्धको लक्ष्य र उद्देश्यलाई पुरा गर्ने प्रतिबद्धता खाएको दिन हो। त्यसो भएर आदरणीय जनसमुदाय, आजको विशाल जनसभा अरू बेलाको सभा जस्तो सामान्य सभा होइन।
वैज्ञानिक समाजवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद। साथीहरू, हाम्रो मूल जुलुस पछाडिबाट उत्साहपूर्ण ढङ्गले अगाडि आइरहेको छ र त्यो मूल जुलुसको नेतृत्व हाम्रो पार्टीका प्रवक्ता कमरेड प्रकाण्डले गरिराख्नु भएको छ र हामीले देखिरहेका छौँ एउटा झाँकी, त्यो झाँकीलाई पनि साथीहरूले मञ्चमा प्रवेश गराइदिनु होला र हाम्रो नेतृत्वलाई पनि सहजतापूर्वक मञ्चमा आउने वातावरण सबै स्वयंसेवक साथीहरूले गरिदिनुहुनेछ र पछाडि पछाडि रहेका साथीहरूलाई पनि आफ्नो ठाउँमा संयमतापूर्वक, धैर्यतापूर्वक बस्दिन हामी अनुरोध गर्दछौँ। र हाम्रो मूल जुलुस पछाडि राता झन्डाहरू सहित, राता मान्छेहरू सहित आएको छ, त्यसकारण सबैले स्वागत अभिनन्दन गरिदिनु होला। पार्टीको प्रवक्ता कमरेड प्रकाण्ड हाम्रो यो मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई ताली पिटेर स्वागत गरिदिन अनुरोध गर्छु र एकपटक गगनभेदी नाराका साथ नारा लगाइदिनु, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद। धन्यवाद साथीहरू।
सेनाहरू, देश बिग्रेको देखेर मुटु पोल्ने प्रहरीहरू, देश बिग्रेको देखेर मन दुख्ने, मन भड्किने काङ्ग्रेसका, एमालेका सबै पार्टीसँग सम्बन्ध देशभक्त राष्ट्रवादी शक्तिहरू हामी सबैसँग हातमालो गरेर हामी अगाडि बढ्न चाहन्छौँ र तपाईँले यो नसोध्नुहोस्।
निर्मला पन्त लगायत हाम्रा छोरीहरूको बलात्कार गर्ने, हत्या गर्ने अपराधीहरू विरुद्धको चेतावनी हो। र भर्खरै कमरेड ऋषि कटेलले भन्नुभए जस्तै एउटा विशाल जनआन्दोलन, हामी जनयुद्ध लडेर आएकाहरूले महान जनयुद्ध भन्ने शब्द प्रयोग गर्यौं। अहिले त्यो इतिहासको विषय बन्यो, फेरि पनि त्यसको कार्यभार बाँकी छ र महान जनयुद्धको कार्यभार पुरा गर्न महान जनविद्रोह जरुरी र अवश्यम्भावी छ र त्यसको तयारीको आह्वानको रूपमा यो विशाल जनसभा आयोजना गर्ने आयोजक कमरेड विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई सुरुमै म बधाई ज्ञापन गर्न चाहन्छु। त्यस्तै जब खड्गओली सरकार बन्यो त्यसको 2-3 दिनपछि मात्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट युवा मोर्चाको कार्यक्रम विराटनगरमा भएछ। त्यहाँ कमरेड हेमन्त प्रकाश ओली र कमरेड पदमबहादुर राई लगायतलाई गिरफ्तार गर्ने काम भयो। हामी त्यसबेला प्रचण्डसँग मतभेद सङ्घर्षमा थियौँ र हामीले वक्तव्य दियौँ कि यो शान्तिपूर्ण कार्यक्रममाथि खड्ग ओली राज्यको दमन, खड्ग ओली सरकारको सङ्कटको सुरुवात हो र वास्तवमा अहिले खड्ग ओली सरकार सङ्कटमा फसी पनि सकेको छ। तपाईँ हामीलाई थाहा छ, कम्युनिस्टको आवरणमा पश्चिम बङ्गालमा ज्योति बसुहरूले जसरी क्रान्तिकारी चारु मजुमदारको रगत पिएर 20-25 वर्ष मुख्यमन्त्रीको कुर्सी हत्याए, अन्तमा त्यो मार्क्सवादी कम्युनिस्ट पार्टी नामको ज्योति बसुको पार्टी अहिले भारतको पश्चिम बङ्गालमा छैन, समाप्त भयो। नेपालमा पनि यिनीहरूको गति त्यही हो। कम्युनिस्ट पार्टी ओली र प्रचण्डलाई त्यो किन चाहिन्छ भने कम्युनिस्ट पार्टीप्रति नेपाली जनता झुकाव राख्दछन्।